हेर्नुहोस्, विदेश बाँच्न गाह्रो छ, भन्छन् सजिलो छ, गाह्रै छ। तपाईँलाई आधा पर्सेन्ट त नेपालको यादले र मोमोले नै मारिदिन्छ। के गर्ने, गाह्रो छ। हेर्नुहोस्, अब तपाईँलाई सानो एउटा टुक्का भनौँ। हगेपछि पानीले चाक धुनुपर्ने म नेपाली आज आएर कागजले पुस्नु परिरहेछ। तपाईँको मासुमा नुन, खुर्सानी, अदुवा, लसुन टडाक्क हालेर खानुपर्ने म नेपाली आज कहिलेकाहीँ हेर्नुहोस् आलु उमालेर त्यति खानु परिरहेछ। तपाईँको रक्सी खाएपछि हो हल्ला गरेर दादा भनेर हिँड्नुपर्ने म नेपाली आज आएर विदेशमा सुनसान ठाउँमा पनि चुप लाएर हिँड्नु परिरहेछ। कसैले नेपालमा टक्क ड्यास दियो भने ओइ हिरो बनेको भन्नुपर्ने म नेपाली आज आएर अर्काको हेपाइ सहेर बस्नु परिरहेछ। हेर्नुहोस्, गाह्रो छ विदेश, गाह्रो पनि छ, सजिलो पनि सजिलै छ। अब विदेशमा रुखमा पैसा फल्छ अरे, म पनि त्यही रुखमा पैसा टिप्न आएको, त्यही हल्का अब टिप्न जानु छ, अब जानु पर्यो, अब के गर्ने त, जानु पर्यो, गाह्रो छ। नेपाललाई रेमिटेन्सले धानिरहेछ, अब मैले पनि अलिकति योगदान त गर्नै पर्यो, नत्र फेरि संविधान सभाको तपाईँको हलमा कुर्सी फाल्नलाई त पैसा चाहियो नि, होइन? त्यसको लागि अब टिप्न जाँदैछु म। तपाईँहरू टक्क बस्नुहोस्, ल्यापटपमा हेर्नुहोस्, धेरै नसोच्नुहोस्, यस्तै हो नेपाल, यस्तै छ, ठिक छ, जस्तो छ त्यस्तै छ। धन्यवाद। ल अब।